हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज बिहान कामको लागि कम्पनी जाँदैछु। अहिले बाटोमा छु म। के छ, सन्चो आरामै हुनुहुन्छ होला सबैजना। कोरियामा चाहिँ अहिले जाडो बिस्तारै बिस्तारै निक्लिँदैछ, सकिँदैछ। ए अन्तिम अन्तिमको जाडो, तर अहिले पहिले छ। अब चाहिँ अहिले चाहिँ खासै त्यस्तो विधि धेरै जाडो त होइन, लगभग -7-8 डिग्री छ। हाम्रो नेपालमा त अब योभन्दा बेसी हुनु, यतिको हुनु भनेको पनि बेसरी नै जाडो नै हो। तर पनि कोरियामा चाहिँ अब यहाँ बेसरी जाडो हुने भए भएर यति भनेको त खासै केही होइन, बिस्तारै घट्दो छ। के छ, कसो छ नयाँ नौलो है, धेरै भयो मेरो भिडियो नआएको भनेर मैले चाहिँ आज बिहानी पखको यो कम्पनी जाँदै गर्दाको भिडियो खिचेर ल्याउँदैछु। कोरियामा चाहिँ अहिले आज जनवरी 24, कोरियामा चाहिँ अहिले अब यो जनवरीको 20 लास्ट लास्टतिरबाट अथवा चाहिँ फेब्रुअरीको फर्स्ट विकमा चाहिँ यहाँको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष जस्तो नेपालको चाहिँ वैशाख 1 गते भने जस्तै कोरियाको पनि यहाँको छुट्टै क्यालेन्डर छ। त्यो क्यालेन्डर भए अनुसार चाहिँ अब वैशाख 1 गते जस्तो चाहिँ यहाँ चाहिँ एकदमै ठुलो चाड हो होइन, सलनाल चाड हुन्छ। त्यही भएर चाहिँ अब त्यो चाड आउँदैछ होइन। अब आउने नेक्स्ट विक मङ्गल बुध बिहे चाहिँ चाड छ। त्यसको लागि अब भोलि पर्सि भनेको शनिबार र आइतबार भइहाल्यो। शनिबार र आइतबार त यसै नै बिदा भइहाल्यो होइन। अनि त्यस पछाडि अनि सोमबार चाहिँ पछाडिपट्टि मङ्गल बुध बिहे चाहिँ अब यहाँको रातो बिदा होइन, नयाँ वर्षको, नयाँ वर्ष रे, नयाँ वर्षको चाहिँ बिदा भएको भएर चाहिँ अब सोमबार पनि सरकारले अब बिचमा एक दिन भनेर होइन छुट्टी दिएको छ। त्यही भएर अब भोलिदेखि नै, भोलि शुक्रबार शनिबारदेखिको बिदा हुने भयो भने चाहिँ लगत्तै शनि आइत सोम मङ्गल बुध बिहे यति चाहिँ बिदा नै हुने भयो होइन, 6 दिन चाहिँ। त्यस पछाडि पनि फेरि अब शुक्रबार एक दिन काम हुन्छ, त्यस पछाडि गएर शनि र आइतबार चाहिँ होइन फेरि बिदा हुने भएको भएर चाहिँ कम्पनीहरूले अब त्यो शुक्रबार एक दिनलाई पनि फेरि होइन कसैलाई चाहिँ अब यन्छाबाट कटा हुन्छ भनेको अब वर्ष बर्खे बिदाहरूबाट होइन त्यहाँबाट कटाइदिएको हुन्छ। कसैलाई चाहिँ अब पैसा नदिने भनेर छुट्टै अब काम नगराएको पनि हुनसक्छ। हामीले चाहिँ पहिला नै काम गरिसकेका भएर अब हाम्रो लगत्तै अब भोलिबाट एकैचोटि अब 3 गते मात्रै काम गर्ने भनेको एकैचोटि 9 दिन बिदा छ। हेर्नुहोस् है, 9 दिन बिदा छ। यो होइराङ फोदो जेब्रा क्रसिङ यो बाटो त तपाईँहरू सबैले देखिरहनु भएको छ है। अब यहाँबाट बाटो काटेर पारिपट्टि जाने, यहाँ माथिको हाइवे है, माथिपट्टि हाइवे छ। यो हाइवेबाट चाहिँ सर यतापट्टि घुमेर टर्निङ गरेर अनि ठ्याक्कै यहाँबाट आउँछ गाडीहरू। यहाँ कस्तो विचित्र तरिकाले बनाएको हुन्छ है रोडहरू पनि, दामी छ। कोरियाको विकास चाहिँ एकदमै राम्रो तरिकाले भइसकेको छ क्या पहिला नै, तर यहाँको सरकारहरूलाई चाहिँ अब अझ राम्रो काम गरेन भनेर खुब अहिलेको राष्ट्रपतिलाई नै महाअभियोग लगाएको छ है, सैनिक शासन लगाउन लाग्यो भनेर। यस्तै छ, हेर्न सक्नुहुन्छ बिहानीको पखमा सबैजना यहाँ अब गाडीहरू चाहिँ यस्तो बिजी हुन्छ रोडहरू। ल हेर्नु न, बाटो काट्न लागेको, बाटो नै काट्न पाइँदैन क्या, यस्तो हुन्छ ल। त्यही भएर चाहिँ अब कसरी हो गाडी आएको भइ गर्छ। ल म गएँ है त, त्यसो भए गाडी खासै आएको छैन अहिले। ल यस्तै छ।
ठाउँ अहिले बिहानमा सबैजना काममा जानलाई नै भनेर होइन पुरा व्यस्त छ, सबैजना गाडीमा जान्छ। हाम्रो नेपालमा मोटरसाइकल जस्तै यहाँ चाहिँ गाडी है। ल हेर्नुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ, उन खाजुकी हेङबुकान सलनाल थेसेयो भनेको सबै परिवार चाहिँ एकदमै खुसी भएर बित्ने सलनाल नयाँ वर्ष बिताउनुहोस् भनेर लेखेको छ। यहाँ कुन कुन एउटा युनिटीले होला सायद होइन। यहाँनिर चाहिँ एउटा यो समाज छ होइन, त्यो समाजले चाहिँ हो सायद। यस्तै छ, हुन्छ। यतापट्टि म छु, काममा जाँदैछु। मेरो साइकल छ है, साइकल डोर्याउँदै हिँडिरहेको छु बिहानको समयमा। अब नयाँ वर्षको बिदा भए पछाडि चाहिँ अब बिदा अब कसरी बिताउने भन्दाखेरिमा सबैजनालाई थाहा छ होइन, कोरियामा भएको नेपालीहरू। त्यसैमाथि पनि अब माछापुच्छ्रे साङ्गीतिक सौगात कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा चाहिँ सबैजना साथीहरू आउँदै हुनुहुन्छ, म पनि जान्छु होइन। गएर रमाइलो गर्नुपर्छ। नेपालदेखिको चाहिँ अब 1947 AD एकदम बहुचर्चित ब्यान्ड आउँदैछ, जानुपर्छ रमाइलो गर्नलाई। हेर्नुहोस् यस्तो छ। यतापट्टि होरियो एउटा चाहिँ आल्मुनियम कम्पनी छ क्या यो है, यस्तो दामी चल्छ कि अब के भन्ने है। हेर्नु न, यत्रो गाडी लोड गरेर सामान पठाइसकेछ आल्मुनियमको कम्पनी। अब यस्तै छ। 28 तारिकमा कार्यक्रम हुँदैछ सौलमा। साथीहरू टाढा टाढा भएको साथीहरू पनि आउनुहुन्छ जहाँसम्म लाग्छ। अब त्यहाँ चाहिँ हामी धेरैजना नै भेट हुन्छौँ। कार्यक्रमलाई एकदमै चाहिँ बबाल बनाउनुपर्छ भन्ने चाहिँ आयोजकको होइन कुरा छ र सबै मिलेर बनाउनुपर्छ पनि। कार्यक्रम चाहिँ सौलको छोङाप उन्दोङजाङमा होइन हुँदैछ, त्यहाँ गएर रमाइलो हुन्छ। तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुभएको छ कि छैन, के कसो छ, मेरो भिडियो हेर्दै गर्नुहोला। हामी सानो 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 युट्युबरहरूलाई चाहिँ सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ है। यस्तै छ कोरियाको अवस्थाहरू, म हजुरहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छु। धेरै भयो मैले भिडियोहरू खासै त्यति अब यो भ्लगहरू चाहिँ खासै बनाएको छैन, त्यही भएर चाहिँ म पनि व्यस्त व्यस्त भन्ने कि अब त्यस्तै त्यस्तै भएर त्यस्तै छ। ल हेर्नुहोस् कोरियाको कम्पनीहरू कति कति कम्पनी छन् क्या यहाँ, यता नि कम्पनी त्यता नि कम्पनी हो, उतापट्टि नि कम्पनी है, कम्पनी नै कम्पनी हो क्या यो चाहिँ, सब प्रोडक्सन कम्पनीहरू हो। यो एउटा चाहिँ यो थेसान छोङाप युथोङ भन्नेको चाहिँ यो चाहिँ डेलिभरी कम्पनी हो है। यो चाहिँ यसले चाहिँ अब के भने यो पानीहरू होइन जुसहरू सप्लाई गर्छ यसले चाहिँ यो कम्पनीहरू। बिहानीको समयमा गाडी एकदमै प्याक छ बाटो, हेर्नु यस्तै छ। अब कोरियामा भएको नेपालीहरू हामी होइन सबैजना मेरो कम्पनीको खोङजाङजाङनिम जानुभयो, खोङजाङजाङनिम हो त्यो चाहिँ गाडीमा चढेर जानु भइसक्यो है। कम्पनीको चाहिँ एउटा पोस्टको मान्छे यस्तै छ। ल मेरो कम्पनी नै आइपुग्यो, यतै हो है। यहाँबाट भित्र छिर्नुपर्छ, यसरी भित्र छिरिसके पछाडि अनि मेरो कम्पनी आइपुग्छ। ल आज एक दिन काम गरेर त्यस पछाडि अब 3 दिन, त्यस पछाडि 9 दिन बिदा है। 9 दिन बिदामा रमाइलो हुन्छ। अब काम नगरिकन पैसा आए पछाडि त नि रमाइलो हुने भइहाल्यो नि। यस्तै त हो नि होइन, काम नगरिकन पैसा आयो भने त रमाइलो भइहाल्छ। अब खेल्ने, खाने, इन्जोय गर्ने, घुम्ने, यस्तै छ बिदाको दिनमा। अब 9 दिनसम्म बिदा। तपाईँहरू पनि सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। अनि त्यस पछाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् है त। यति भन्दै आजको यो मेरो छुलगुनकिल होइन कम्पनी जाने भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, स्वस्थ मस्त र व्यस्त रहनुहोस् है त। धन्यवाद। मेरो कम्पनी आइपुग्यो।